हेलो नमस्ते, आज पनि नयाँ भिडियोको साथमा चाहिँ उपस्थित भएको छु। मैले चाहिँ यहाँ 5-6 वटा टपिक ल्याएको छु। अहिले भिजा चाहिँ तपाईँको लेट आइरहेछ, किन? पासपोर्ट भ्यालिडेट कति हुनुपर्छ, अनि तपाईँ के अरे स्लोभाकियामै हुनुहुन्छ या नेपालमै हुनुहुन्छ है, अनलाइन साइटहरू जुन जबको लागि कुन चाहिँ एकदमै बेटर छ, अनि त्यहाँबाट अर्को भनेको नक्साल जुन दावा शेर्पा भन्नुहुन्छ, मैले कमेन्ट अनुसारको भिडियो ल्याएको छु। अनि तपाईँलाई भिजा चाहिँ 3 महिनाको भिजा ठिक कि 1 वर्षको भिजा ठिक, टिआरसी एप्लाई कसले गर्छ र टिआरसी एप्लाई कति वर्षको हुन्छ, टिआरसी एप्लाई सँगसँगै तपाईँको कति वर्षको टिआरसी एप्लाई हुन्छ र त्यसमा चाहिने डकुमेन्टहरू के के हो है। प्लिज भिडियोलाई चाहिँ लाइक सेयर कमेन्ट गर्नुहोस् है। चाहे तपाईँ स्लोभाकियामै हुनुहुन्छ नेपालमै हुनुहुन्छ भने तपाईँहरूले पनि केही कुरा थाहा पाउनुपर्ने हुन्छ। सँगसँगै तपाईँहरूले डकुमेन्ट लिएर जाँदाखेरि तपाईँहरूलाई फाइदा पनि हुन्छ। र सुरुमा मैले भिडियोको टपिक अनुसार चाहिँ हामीले पनि 7 तारिकमा पनि
Nice.
7 तारिकमा 17 तारिकमा पनि सब्मिट गरेको थियौँ। कुनै क्यान्डिडेटहरूको तपाईँको सब्मिट गर्दाखेरि चाहिँ मैले थाहा पाएअनुसार चाहिँ त्यो भिजा अहिलेसम्म रिलिज गरेको छैन है। त्यसको समाधान के हो होइन? जस्तो अहिले जुन हिसाबले पहिला तपाईँको 4 दिन 5 दिनमा भिजा लागिरहेको हुन्थ्यो है, अहिले छैन। अहिले म्याक्सिमम् टाइम के दिएको छ तपाईँको 30 दिन दिएको छ। पहिला 25 दिन थियो, अहिले 30 दिन छ है। तपाईँको यत्रो लेट भिजा जुन भिजा लागेन, भिजा नलागे भन्दा पनि तपाईँको जुन त्यो डकुमेन्ट चाहिँ तपाईँको रिलिज गरेन भने नि 30 दिनबाट उता कट क्रस गर्ने बित्तिकै तपाईँले के गर्ने है, एउटा त्यसको पनि उपाय छ। म तपाईँलाई त्यहाँ राखिदिन्छु, एउटा स्क्रिनसट छ। त्यो स्क्रिनसट चाहिँ तपाईँले के छ भने आइएमओ भन्ने एउटा चाहिँ वेबसाइट छ है। त्यो वेबसाइटमा चाहिँ के भनेको छ भने र स्लोभाकियाको पनि तपाईँको इमिग्रेसनमा चाहिँ 30 दिनभित्र चाहिँ डिसिजन भइसक्नुपर्छ भन्ने छ। त्यो लेखेको छ, तपाईँले त्यो लेखेको चाहिँ स्क्रिनसट गर्ने। अनि त्यो सँगसँगै चाहिँ अनि हामीले चाहिँ मैले यो टाइममा यति तारिकमा यो बिएलएस सेन्टरबाट चाहिँ मैले सब्मिट गरेको थिएँ, मेरो भिजा चाहिँ किन रिलिज भएन, के कारणले भयो भने उसले यो डकुमेन्ट पुगेन, यो कारणले भइरहेछ भन्यो भने तपाईँलाई त्यही नै रिप्लाई आउँछ है। अब यद्यपि तपाईँको के अरे इम्प्लोयरले केही डकुमेन्ट मिसयुज गरेर दिएको छैन, इम्प्लोयरलाई केही डकुमेन्ट उसले एक्स्ट्रा मागेको छ भने त्यसले त्यो भन्छ, होइन भनेदेखि तपाईँको चाहिँ यो भइरहेछ भनेर उसले रिप्लाई दिन्छ, यो कारणले आएन र यो रिलिज भइसकेको छ या के कारणले है। त्यसको लागि चाहिँ हामीले मेल आइडी छ, मेल आइडी चाहिँ अहिले चेन्ज भएको छ, reservesi.delle@mzv.skमा। पहिला अर्कै थियो, अहिले चाहिँ यसमा यो म मेल आइडी पनि तपाईँलाई त्यहाँ स्क्रिनसट राखिदिन्छु। अर्को भनेको जुन त्यहाँ स्क्रिनसट छ मलाई तपाईँलाई त्यो पनि राखिदिन्छु म भिडियोमा उसमा। त्यो स्क्रिनसट चाहिँ तपाईँले राखेर पठाएर है, उसले भनेकै छ 30 दिनभित्रमा चाहिँ भिजा डिसिजन भइसक्नुपर्छ, भएन भने किन भएन भनेर तपाईँले त्यो स्क्रिनसट राखेर लेख्न पर्ने हुन्छ। त्यो लेख्दाखेरि चाहिँ मेल आइडी चाहिँ जुन तपाईँले इम्प्लोयरले मेल गरेको मेल आइडी reservesi.delle@mzv.skमा गएर चाहिँ मेल गर्न सक्नुहुन्छ है। अर्को भनेको पासपोर्ट भ्यालिड डेट कति हुनुपर्छ। एकजना मलाई चाहिँ मेरै सब्सक्राइबर हुनुहुन्थ्यो, म नामहरू भन्दिनँ, उहाँको चाहिँ के छ भने तपाईँको कम्तीमा पनि 2 वर्ष भ्यालिडेट हुनुपर्छ है। हुन त तपाईँको एक वर्ष, एक वर्षको त भिजै लाग्छ है। एक वर्षको भिजा लाग्ने भएपछि
यही नहीं, अभी और सुनिए।
कम्तीमा पनि तपाईँको 2 वर्षभन्दा माथि भएको पासपोर्ट चाहिँ युज गर्नुहोस्, होइन भने बरु हरायो भनेर चाहिँ लस भनेर आउँछ, तपाईँको त्यो एप्लाई गर्दा हुन्छ बनाएर है। यस्तो कन्डिसनमा के हुन्छ भने अलरेडी तपाईँको के हुन्छ, एक वर्षको भिजा लागेको हुन्छ। एक वर्षको भिजामा तपाईँको एक वर्षकै तपाईँको पासपोर्ट भ्यालिडेट छ भने रिजेक्ट हुने चान्स पनि धेरै हुन्छ हो। त्यसले गर्दा उहाँको चाहिँ के रहेछ भने 7 महिनाको मात्र रहेछ। अनि उहाँको जुन एप्लाई गरिदिने हुनुहुन्छ नि अफिसको है, एजेन्टले चाहिँ के भनेछ भने 7 महिनापछि तपाईँको भिजा आइसकेपछि अर्को पासपोर्ट बनाउनुहोस् अनि अर्को पासपोर्ट लिएर जानु मिल्छ। यो हुँदैन है, यस्तो तपाईँको हुँदैन। कहिले पनि पासपोर्ट एउटा चेन्ज गरिसकेपछि अर्को भनेको लस्ट भनेर आएको हुन्छ कि त रिन्यू गर्नुपर्ने हुन्छ। तपाईँको अटोमेटिक नयाँ ऊ आउँछ, पासपोर्ट नम्बर आउँछ र पासपोर्ट नै लस्ट भनेर दिएको हुन्छ है। यस्तो हो भने तपाईँ पनि फस्नुहुन्छ, त्यो मान्छे त फस्छ फस्छ, तपाईँ पनि फस्नुहुन्छ। कहिले पनि एउटै मान्छेको दुईवटा नागरिकता दुईवटा एकै ठाउँमा युज गर्न मिल्दैन। भोलि तपाईँको नागरिकता हरायो भने प्रतिलिपि भन्छ, अर्को हरायो भने प्रतिलिपि 2 भन्छ। हो त्यसरी नै, किनभने हरेक कुरा नागरिकतामा त नागरिकता नम्बर फरक हुँदैन, तर प्रतिलिपि भनेको हुन्छ। भोलि तपाईँको फर्स्ट नागरिकता त प्रतिलिपि भन्दैन नि। हो त्यसरी यस्तो
अच्छा, ठीक।
त्यो कन्डिसनमा चाहिँ तपाईँहरूले विचार पुऱ्याएर है भोलि तपाईँको पासपोर्ट भ्यालिड डेट भनेको 2 वर्षभन्दा माथि हुनु भने तपाईँले त्यहाँको माहौल बुझ्नुहुन्छ, त्यहाँको ल्याङ्ग्वेज बुझ्दै जानुहुन्छ होइन। तपाईँले यहाँ जति एप्लाई गर्नुहुन्छ नि त्योभन्दा बढी पनि खर्च लाग्छ बढी। किन थाहा छ? हामीले स्लोभाकियामा एम्बेसी छैन। एम्बेसी नभएपछि भोलि तपाईँले 1 वर्ष नपुग्दै टिआरसी कार्ड पनि बनाएको छैन, केही पनि बनाएको छैन र पासपोर्ट भ्यालिड डेट पनि सकिसक्यो भने तपाईँ कहाँ जाने? कि हामी जर्मन पुग्नुपर्छ, कि स्विजरल्यान्ड पुग्नुपर्छ, कि डेनमार्क पुग्नुपर्छ है। यसको लागि भनेको तपाईँलाई केही पनि थाहा हुँदैन, यताउति हरेक कुरा बढी पैसा लाग्छ, बुझ्नु भएन कि? तपाईँले छुट्टी लिएर जानुपर्ने हुन्छ है। अब हामी यहीँ नेपालमा भएर तपाईँको काउन्सिलिङ अफिस जुन हामी परराष्ट्रमा छाप हान्नु पऱ्यो भने त 3 जना दलले भेट्यो भने 4वटा कुरा गरेर पठाइदिन्छ भने हामी विदेशमा पासपोर्ट बनाउनु पर्ने, रिन्यू गर्नुपर्ने, किनभने त्यही देशमा तपाईँको एम्बेसी छैन भने हामीहरू तपाईँको यहाँ गएको भन्दा डबल खर्च लाग्न सक्छ। त्यही भएर 2 वर्षभन्दा माथि एप्लाई गर्ने हो भने तपाईँको युरोपमा
Nice.
Apply गर्ने हो भने तपाईँको युरोपमा 2 वर्षभन्दा माथिको चाहिँ भ्यालिड पासपोर्ट युज गर्नुभयो भने तपाईँले त्यहाँको माहौल हरेक कुरा थाहा पाउनुहुन्छ। त्यसले गर्दाखेरि त्यसमा पनि ध्यान दिनुहोस्। अर्को भनेको अनलाइन साइट जबहरू पनि छन्। तपाईँ स्लोभाकियामा टिआरसी एप्लाई गरेर बस्नु भएको छ, कुनबाट गर्दाखेरि ठिक हुन्छ भन्ने कुरा चाहिँ म तपाईँलाई यहाँ साइट पनि लेखेर दिउँला है। अर्को भनेको अनलाइन साइट तपाईँको स्लोभाकियामा जबहरू हुन्छन्, त्यहाँ तपाईँले एप्लाई गर्नु हो भने त्यहीँबाट गर्दा पनि तपाईँलाई सिभी कभर लेटरहरू सबै हालेर तपाईँले इन्टरभ्यू दिनुपर्ने हुन्छ। म्याक्सिमम् मान्छेहरूको अहिले रिप्लाई पनि आइरहेको छ होइन, नेपालबाट होइन है, म्याक्सिमम् वहीँबाट। किनभने तपाईँले एजेन्ट राख्नै पर्दैन, एजेन्ट हो भने 1000-1200 युरो खाइदिन्छ है। त्यसको लागि चाहिँ टप 5 जब पोर्टल स्लोभाकियाको चाहिँ मैले तपाईँलाई यहाँ लेखिदिन्छु पनि, त्यहाँ तपाईँको स्क्रिनमा पनि हालिदिन्छु, स्क्रिनमा पनि। र तपाईँको एउटा के छ, profesia.sk भन्ने एउटा छ है, त्यहाँभरिमा सबैभन्दा एकदमै टप 5मा पर्ने मात्रै लेखेको छ है मैले। अर्को भनेको paraka.sk है, अनि अर्को कारिया रोजानाम.sk है, अनि career jet.sk, career Z SK है। यिनीहरू यो चाहिँ इन्टरनेसनल हो है, तपाईँले यो इन्टरनेसनल हो, यो चाहिँ तपाईँले अरू देशको लागि पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। तपाईँको स्किल के छ त्यसमा हेर्ने हो है। त्यहाँ जब साइटमा चाहिँ जुन जुन हालिदिएको हुन्छ। अर्को चाहिँ जोब्ली.sk यो पनि छ, यो पनि इन्टरनेसनल जब साइट हो र यसले सबै देशमा चाहिँ गर्छ। मेन यो चाहिँ स्लोभाकियामा छ है, स्लोभाकियामा पनि छ है। अरू दुईवटा चाहिँ तिनवटा चाहिँ तपाईँको त्यहीँ नै भएको लोकल हो होइन। जस्तो हाम्रो नेपालमा मेरो जब होइन, अनि त्यहाँ एउटा कुमारी जब भने जस्तो त्यहाँ भएको जबहरूमा चाहिँ मैले त्यो तपाईँलाई त्यहाँ साइडमा पनि लेखिदिन्छु।
यही नहीं, अभी और सुनिए।
स्लोभाकियामा हुनुहुन्छ भने तपाईँले एजेन्टलाई किन पैसा खुवाउने? भोलि तपाईँको टिआरसी एप्लाई छ भनेदेखि सर्लक्क तपाईँले अनलाइनमा हेरेर तपाईँको आफ्नो स्किल अनुसार पनि एप्लाई गर्न सक्नुहुन्छ है। जस्तो profesia.sk यो त्यहीँको हो। तपाईँले त्यहाँ के के छ आफ्नो जबमा, तपाईँको आफ्नो क्वालिफिकेसन, तपाईँको आफ्नो स्किल अनुसारको तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। त्यो लोकल जब साइटै हो। अर्को paraka.sk भन्ने छ है। अनि तपाईँको अर्को सँगसँगै 3 नम्बरमा के छ, यस सँगसँगै तपाईँको 3 नम्बरमा है कारिया रोजनाम, कारिया रोजनाम.sk पनि छ। यो पनि त्यहीँको जब साइट हो है। नेपालमा जसरी तपाईँले एकदमै चलेको भनेको कुमारी जब, मेरो जब है। नेपालमा चलेको भनेको कुमारी जब, मेरो जब। जसरी तपाईँले यो जबहरूमा चाहिँ तपाईँले प्रोफाइल हाल्नुपर्छ, कम्पनी, तपाईँको हरेक कुरा प्रोफाइल डकुमेन्ट हालिसकेपछि एउटा गोलो हुन्छ तपाईँको प्रोफाइलमा, तपाईँको डकुमेन्ट चाहिँ कति पुगेको छ, 100मा 100 पुगेको छ भने तपाईँको एकदम बेटर, होइन भने तपाईँको 95, 85 भन्ने हुन्छ। तपाईँले त्यहाँ मागे अनुसारको लेखेर प्रोफाइल चाहिँ बनाएर राख्नुहोस्। त्यो गरेपछि तपाईँले ठ्याप्प अनलाइनमा आयो बेला ठ्याप्प एप्लाई गर्ने, तपाईँले अब आफ्नो एप्लाई गरिसकेपछि इन्टरभ्यूको लागि बोलाउँछ, ओर्छ होइन, टिआरसी हातमा भइसकेपछिको कन्डिसनमा है, त्योभन्दा अगाडि चेन्ज गर्न गाह्रो हुन्छ स्लोभाकियामा। अनि अर्को छ careerjet.sk, यो चाहिँ इन्टरनेसनल जब साइट हो है, स्लोभाकियामा पनि छ, मेन स्लोभाकियामा छ यसको अफिस, तपाईँले यहाँबाट पनि गर्न सक्नुहुन्छ। अर्को छ त्यहाँ जोब्ली.sk, यो चाहिँ जति मैले जब साइटहरू भनेको छ स्लोभाकियामा टप 5मा पर्छन् यिनीहरू है, टप 5मा पर्छन्। अर्को त्यही सँगसँगै अनि नक्सालमा जुन अहिले मलाई स्लोभाकियामा अब के अरे सरी कमेन्टमा सोधिरहनुहुन्छ, जुन स्लोभाकिया काउन्सिलिङ अफिसहरू छन्, दावा शेर्पा भन्ने त्यहाँको एकदमै हेड अफिसर हुनुहुन्छ। अनि हामी भन्छौँ हामी अफर लेटर लिएर जाने, वर्क पर्मिट लिएर जाने, त्यस्तो होइन कि, त्यो एउटा त्यसको लागि बनेको हो।
जुन तपाईँले इन्फर्मेसन लिने है, भोलि केही डकुमेन्टहरू जस्तो भिजिटमा स्टुडेन्टमा कुनै गर्दाखेरि के के चाहिन्छ डकुमेन्ट त्यसको लागि गर्ने है। यो तपाईँको अफर लेटर लिएर जाने, फोन गर्ने,
यही नहीं, अभी और सुनिए।
लेटर लिएर जाने, फोन गर्ने, यस्तोको रिप्लाई आउँदैन है। तपाईँको एउटा त्यो अफिस पनि त्यो जुन व्यक्तिलाई दिएको हुन्छ उसले त्योभन्दा बाहिर गर्दैन क्या। हामीले धेरै मेल गऱ्यौँ, हामीले धेरै डकुमेन्टहरू पठायौँ ओऱ्यौँ भन्ने कारणले चाहिँ अहिले जुन एम्बेसीले पनि मेल आइडी पनि चेन्ज गरेको छ। अनि तपाईँहरूलाई अर्को इम्पोर्टेन्ट कुरा भनेको कुन भिजा ठिक छ, 3 महिनाको भिजा लागेको ठिक कि 1 इयरको है, 1 वर्षको भिजा। अहिले 25मा आएर लागेको होइन, 24मा पनि थियो, 23मा पनि थियो। 24मा पनि तपाईँको म्याक्सिमम् मान्छेहरूले 3 महिनाको भिजा लिएर गए है। र 3 महिनाको भिजा भनेको तपाईँलाई 3 महिनाको भिजा लाग्दा एकदम बेटर हो।
Oh my God! Wow!
सही कि 1 वर्षको भिजा सही है। यो 2024मा नि लागेकै थियो, 2023मा पनि थियो। कुनै टाइम एम्बेसीले कुन टाइममा गर्छ भन्ने कुरा हुँदैन, तर एम्बेसीले जब डी भिजा सकिने बित्तिकै 3 महिनाको भिजा दिएको थियो पहिला पनि है। तर मेरो हिसाबमा मैले आफ्नै देखेको र मैले आफ्नै हामीले आफूले पठाउँदाखेरि चाहिँ तपाईँलाई 3 महिना भिजा लागेको चाहिँ सही छ है। किन 3 महिनाको भिजा भन्नुहुन्छ भनेदेखि 3 महिनाको भिजा तपाईँले लाएर स्लोभाकिया टेक्ने बित्तिकै एम्बेसीले अब सरी कम्पनीले के गर्छ, तपाईँलाई 7 दिन 8 दिन चाहिँ ट्रेनिङ दिन्छ र ट्रेनिङ दिइसकेपछि त्यो ट्रेनिङ पिरियडमा तपाईँले ट्रेनिङ गर्छ, यताउति गर्दाखेरि तपाईँको 1 महिना त्यतिकै जान्छ, उसले सिकाउँछ है। अनि अर्को भनेको तपाईँलाई हार्डली काम भयो, तपाईँले काम गर्न सक्नु भएन भने पनि तपाईँले अलरेडी 3 महिनाभित्र चाहिँ टिआरसी कार्ड उनीहरूले बनाएर दिइसक्नुपर्छ है। त्यसले गर्दाखेरि तपाईँले कम्पनी चेन्ज गर्न पाउनुभयो, त्योभन्दा बेटर स्यालेरीमा काम खोज्न पाउनुहुन्छ है। तर त्यही ठाउँमा 1 वर्षको भिसा लाग्यो भने के गर्छ, तपाईँले 11 महिना अगाडि पनि बनाउन सक्छ, त्योभन्दा तपाईँले तुरन्त जाने बित्तिकै एप्लाई गर्न सक्छ। त्यो तपाईँको हातमा हुँदैन, तपाईँको इम्प्लोयरको हातमा हुन्छ। त्यही भएर 1 वर्षको भिसामा भोलि हार्ड काम पऱ्यो भने हामी जसरी पनि त्यहाँ काम गर्नुपर्ने हुन्छ। भोलि तपाईँ त्यहाँबाट निस्किनु भयो भने तपाईँ इलिगल हुनुहुन्छ है, याद गर्नुहोस्। भोलि तपाईँले त्यहाँ गएपछि कि तपाईँले कन्ट्री मुभ गर्नुपर्छ कि त तपाईँ इलिगल बस्ने हो। र कम्पनी तपाईँले स्लोभाकिया कम्पनी चाहिँ कस्तो हो भने प्रायः म्याक्सिमम् एजेन्टले लाउने भएपछि टिआरसी कार्ड पनि उसैको हातमा हुन्छ, उसैको उसमा बन्ने। उसले चाहेन भने तपाईँले त्यो काम गरुन्जेल गरिसकेपछि टिआरसी नबनाउन पनि सक्छ। त्यही भएर तपाईँहरूले टिआरसी कार्ड बनाउन्जेल चाहिँ त्यहाँ बस्नुपर्ने हुन्छ। किन टिआरसी कार्ड बनाइसकेपछि तपाईँको हरेक कुरा सहज हुँदै जान्छ। तपाईँले कम्पनी चेन्ज गर्नु पाउनुहुन्छ, टिआरसी कार्ड आएपछि तपाईँ इलिगल बस्नु पर्दैन, केही गर्नु पर्दैन, अरू कन्ट्रीहरूमा चाहिँ घुमफिर गर्न पाउनुहुन्छ है। र हामीलाई सकेसम्म 3 महिनाको भिसा लागेको ठिक हुन्छ। तर यो 3 महिना 1 वर्षको दिन्छ भने हामीले नेसनल डी भिसा भनेको 1 इयरको हुन्छ, 1 इयरै हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ। तर कुन टाइममा 3 महिनाको भिसा दिन्छ थाहा हुँदैन। डकुमेन्ट सब्मिट गर्ने त्यही तरिका हो, त्यही डकुमेन्ट हो, सबै त्यही नै हुन्छ है। अनि अर्को भनेको टिआरसी कसले, टिआरसी तपाईँको म्याक्सिमम् कम्पनीले नै एप्लाई गरिदिन्छ है। तर कहिलेकाहीँ टिआरसी चाहिँ कम्पनीले नै एप्लाई गरिदिन्छ, कुनै कम्पनीले फी लिन्छ, कुनै कम्पनीले लिँदैन है। कुनै कम्पनीले चाहिँ ल तेरो टिआरसी एप्लाई गरिदिन्छु, यति यति फी लाग्छ भन्छ, डकुमेन्टहरू उसले कलेक्ट गरिदिन्छ, सबै कलेक्सन गरेर ओरेर सब्मिट गरिदिने हो, त्यो गर्छ है। त्यही भएर टिआरसी चाहिँ तपाईँ आयो भने 2 वर्षको लागि आउँछ है। अब कति त्यहाँ तपाईँले देख्नु भएको होला, स्लोभाकिया पुगिसक्नु भएको मान्छेहरूलाई नि बाटा बाटामा लेखेको हुन्छ, 1000 युरो लाग्छ, यो हुन्छ, एप्लाई हुन्छ, त्यो हुन्छ, यो जब साइट हो भन्छन्। तर धेरै मान्छे त्यहाँ पनि फस्या हुन्छन्, किन सुरुमा पैसा हाल्नुपर्ने हुन्छ, पैसा हालेपछि त्यो जब साइटहरू एकदमै गायब भइदिन्छ। त्यही भएर तपाईँले टिआरसी एप्लाई गर्दाखेरि तपाईँ आफै खुद गर्ने हो कि या त तपाईँको कम्पनीले गरिदिने हो है। कम्पनीले गर्ने हो भने कुनै कम्पनीले तपाईँको पैसा लिन्छ, कुनै कम्पनीले पैसा लिँदैन है, फ्रीमा गरिदिन्छ। र टिआरसीको लागि के के डकुमेन्ट चाहिन्छ? टिआरसीको लागि कम्पनीको अफर लेटर चाहिन्छ एक, दुई भनेको अकोमोडेसन लेटर, तिन भनेको जब कन्ट्र्याक्ट पेपर है, अर्को भनेको पिसिसी, एम्बेसीबाट चाहिँ पोस्टाइल गरेको चाहिँ पिसिसी चाहिन्छ। तपाईँले यहाँबाट गरेर लिएर जानु भने 3 महिनाको हुन्छ, तर 3 महिनाको भ्यालिड डेटपछि तपाईँले फेरि बनाउनु पर्ने हुन्छ। 3 महिनाभित्रमा तपाईँले गइसकेर तपाईँको इम्प्लोयरले तपाईँलाई एप्लाई गरिदिन्छ भनेदेखि त्यही डकुमेन्ट हुन्छ, 5-6 हजार लाग्छ इन्डियाबाट। भोलि तपाईँले त्यही के अरे पिसिसी, दुईवटा पिसिसी चाहिँ तपाईँले गरेर गर्नु पर्यो, उतैबाट गर्नु पर्यो भने 40देखि 50 हजार, सरी युरो लाग्छ है। 35देखि 40 युरो तपाईँको 100% लिन्छ यो है। त्यहाँमाथि हामीले के गर्नुपर्छ, उताको भाषा जुन छ नि स्लोभाकियन ल्याङ्ग्वेजमा चाहिँ ट्रान्सलेट गर्नुपर्छ।
पिसिसीलाई है, पिसिसी जुन पिसिसी भनेको तपाईँको सबैभन्दा इम्पोर्टेन्ट डकुमेन्टमा चाहिँ जब तपाईँले टिआरसी एप्लाई गर्दाखेरि चाहिने हो त्यो पिसिसी। एउटा पिसिसी भनेको पुलिस क्लियरेन्स सर्टिफिकेट, अर्को भनेको पिसिसी भनेको पासपोर्ट क्लियरेन्स सर्टिफिकेट। यिनीहरू दुईवटा गर्दाखेरि चाहिँ तपाईँले स्लोभाकियन ल्याङ्ग्वेजमै पोस्टाइल गर्नुपर्ने हुन्छ एम्बेसीबाट। त्यो गर्दा उतैबाट गर्नु भने तपाईँको 40देखि 50 युरो सो त लाग्छ, नर्मली 40 हो, धेरैमा 50 युरो लाग्छ। होइन भने तपाईँको के अरे नेपालबाट गरेर लिएर जानुभयो भने पहिला चाहिँ के हुन्थ्यो, तुरुन्तै टिआरसी एप्लाई गरिदिन्थ्यो। अहिले नेपाली बाटो छन्, भागिदिन्छन्, त्यही भएर उसले टिआरसी हत्तपत्त एप्लाई गरिदिँदैन। 11 12 11 महिना 10 महिना लागेपछि उसले एप्लाई गरिदिन्छन्। एप्लाई गरेको महिना दिन 1.5 महिना 2 महिनाभित्रमा आउँछ। किनभने कम्पनीले तपाईँलाई लगानी गरेको हुन्छ है। त्यही ठाउँमा तपाईँको बङ्गाली हेर्नुहोस्, पाकिस्तानी हेर्नुहोस्, पाकिस्तानीहरू हेर्नुहोस्, इन्डियनहरू हेर्नुहोस्, कमै भएको छ क्या। उनीहरू एक ठाउँमा गरिसकेपछि एक ठाउँमा बसिरहेको हुन्छ। हामीले चाहिँ नेपाली के हुन्छ, साथी चाहिँ जर्मनमा छ, पोल्यान्डमा छ, फिनल्यान्डमा छ, अनि कन्ट्री मुभ हान्यो, यताबाट जाँदाको जति ऋण लागेको हुन्छ त्योभन्दा डबल डकुमेन्ट बनाउन उता लाग्छ। अनि त्यहाँबाट यताको र उताको दुइटा डबल हुँदा त अनि ऋण पनि डबल, मान्छे पनि डबल, सबै चिज डबल हुन्छ। त्यही भएर तपाईँलाई म मुभ कन्ट्री त मुभ हुनुहोस्, तपाईँको लिगल डकुमेन्ट बनोस्, टिआरसी कार्ड आओस्, तपाईँ खुद आफै एप्लाई गर्नुहुन्छ। कहिलेकाहीँ तपाईँ टिआरसी कार्ड आएपछि नजिकको कन्ट्रीहरूमा तपाईँ घुम्न जाँदा ओर्दाखेरि जब कसरी गर्ने, के गर्ने, तपाईँ एउटै जबमा बस्नुहुन्छ त, फ्याक्ट्री वर्करै बस्नुहुन्छ। लाइसेन्स छ भने अरू गएर कन्ट्रीमा जस्तो अहिले स्लोभाकियाबाट चाहिँ तपाईँको लाइसेन्स साइसेन्स छ भने पोल्यान्ड जान मिल्छ। पोल्यान्डमा 1000 युरो तिर्ने बित्तिकै तपाईँको कोड 95 एक्जाम पास गर्ने बित्तिकै सो त चेन्ज हुन्छ। 1000 2500 त तपाईँको 1500 2000 त तपाईँको त्यहीँ हुन्छ, हेभी ड्राइभरको छ भने है। हो, यस्तो कुराले चाहिँ मुभ गर्नुहोस्, एक वर्ष बस्नुहोस्, त्यहाँको माहौल थाहा पाउनुहोस्, त्यहाँको भाषा थाहा पाउनुहोस्, त्यहाँको जब साइटहरू थाहा पाउनुहोस्, के जबमा चाहिँ बढी पैसा छ त्यो थाहा पाउनुहोस्, अनि त्यहाँबाट कन्ट्री मुभ हुनुहोस् क्या है। मैले हरेक कुरा भने तपाईँको हाम्रो जुन 17 तारिकमा सब्मिट गरेका मान्छेहरूको पनि जुन क्यान्डिडेटहरूको र 7 तारिकमा गरेको पनि आएको छैन, त्यसको लागि के के गर्ने भनेर पनि भने, र पासपोर्ट कति भ्यालिड हुनुपर्छ त्यो पनि भने, अनलाइन साइटहरूको जुन जब छ, जुन टप 5 जब पोर्टल स्लोभाकियाको त्यो पनि मैले गरिदिएँ। र अनि त्यहाँबाट अर्को भनेको नक्सालको पनि जुन त्यो पनि भन्ने, र 3 महिनाको भिजा छ कि एक वर्षको भिजा छ त्यो पनि भने। आफ्नो ठाउँमा आफ्नो महत्त्व हुन्छ क्या भिजाहरूको पनि है। एउटा 2 वर्षको लागि भिजा पनि हुन्छ वर्किङमै है, त्यो हामीलाई दिँदैन, त्यो एप्लाई गर्न पनि मिल्छ नगर्ने नि। अनि टिआरसी कार्ड कसरी एप्लाई हुन्छ, टिआरसीको लागि कति वर्ष, टिआरसी कार्ड बनेपछि कति वर्षको हुन्छ है, अनि त्यहाँबाट तपाईँको टिआरसीको लागि चाहिँ डकुमेन्ट के के चाहिन्छ, अनि reservacy.delhi@mzv.sk भन्ने कुरो त्यो चाहिँ इम्प्लोयरले मात्र मेल गर्ने हो, अरूले मेल गर्न मिल्दैन। त्यही भएर सबै चेन्ज गरेको छ। हस् त धन्यवाद, thank you. Please भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोस्।